किनभने उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। मोसेस र रेड सी, लाल समुद्रको हामीले पाउँछौँ। सर्वशक्तिमानको छोरा भएको कारणले गर्दाखेरि लाल समुद्रले इजरायलाइट्स र मोसाको टिमलाई रोक्नै सकेन। अनि त्यो समुद्र, कहिले पनि नफाटेको समुद्र ड्याम्मै परमेश्वरको लागि फाटिदियो, इजरायलाइटहरूको लागि, मोसाको लागि चाहिँ फाटिदियो। आमेन। आज तपाईँ र मेरो परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ क्या त। त्यही परमेश्वरलाई म विश्वास गर्नुपर्छ भन्दैछु मैले। त्यही परमेश्वर हो, त्यही परमेश्वरको वचन हो यो। मेरो प्रिय मित्र, हामीले दिन दिन पढेको कारणले गर्दाखेरि धेरै पुरानो भएपछि हामीलाई नमिठो नराम्रो लाग्न सुरु गर्छ। यो वचन पनि तपाईँले धेरै पटक पढ्नुभएको हो नि त, तर यसको दर्शनहरू, प्रकाशहरू विभिन्न प्रकारले चाहिँ आउँछ। त्यही कारणले तपाईँहरूको अगाडि म भनिरहेको छु। शद्रक, मेशक र अबेदनगो, उनीहरूको कथा तपाईँलाई थाहा छ। जामजुम आगोमा लगाइदियो, किनभनेदेखि परमेश्वरको राइटपट्टि थियो नि त उनीहरू, परमेश्वरको पक्षमा, परमेश्वरको वचनमा, परमेश्वरको पक्षमा उनीहरू थियो नि त। उनीहरूलाई त्यत्रो डरमर्दसँग चाहिँ बाजा बजाएर ढाङढाङ र ढुङढुङ गरेर अनि त्यसपछि यो मूर्तिलाई पूजा गर्नै पर्छ तैँले, नत्र भने सबैलाई चाहिँ के गरिन्छ, आगोको ज्वालामा हालिन्छ। त्यो आगो ज्वाला चाहिँ नर्मल आगोभन्दा 7 गुणा बढी तातो हुन्छ भनेर चाहिँ लेखिएको छ। तर पनि उनीहरूले त्यो मूर्तिलाई पूजा गरेन। 3जना मात्रै उभिरहेका हामी पाउँछौँ, भिडियोमा पनि हामीले हेर्न पाउँछौँ। बिचराहरू जस्तो लाग्छ, अब यिनीहरूलाई खत्तम बनाए जस्तो लाग्छ हेर्दाखेरि। तर उनीहरूको साथमा सर्वशक्तिमान परमेश्वर छ भनेर उनीहरू देखेको छैन, यो आँखाले देख्दैन नि त। त्यही कारणले गर्दाखेरि उनीहरूलाई लास्टमा चाहिँ बलजफ्त लगाएर जामजुम लगायो, आगो झलल बालिदियो। दुई तिनजना त उभे उभै छ। अनि के भयो भनेर छक्कै पऱ्यो, टेन्सन भयो है राजालाई पनि। अनि एकछिनमा त यसो हेरेको त चारजना छ है, अनि तिनजना लगायो, कहाँबाट चारजना आए? चौथोजना चाहिँ को होला? चौथोजना, चारजना छ त्यहाँनिर, जलेको छैन उनीहरू। परमेश्वरको वचनले भन्छ उनीहरूको एउटा केस पनि जलेको थिएन। आमेन, हालेलुया। परमेश्वर हुनुहुन्थ्यो त्यहाँ उनीहरूलाई जोगाउनको लागि। आज त्यही परमेश्वरको छोराछोरी हामी, त्यही परमेश्वरले हामीलाई बनाउनु भएको, त्यही परमेश्वरले हामीलाई चाहिँ जिउनको लागि वचन दिनुभएको छ। हालेलुया। त्यही कारणले आज तपाईँ र मैले यो वचनहरूलाई कसरी पालन गर्ने भन्ने कुरा हामी पढ्दैछौँ। अनि त्यही कारणले गर्दाखेरि आज शद्रक, मेशक र अबेदनगोलाई जसरी जोगाउनु भयो, मोसेसलाई पानीले रोक्न सकेन, शद्रक, मेशक अबेदनगोलाई चाहिँ आगोले छेक्न सकेन, आगोले उसको एउटा केस पनि जलेन। त्यही परमेश्वरले हामीलाई आज डोर्याइराख्नु भएको छ। आमेन। त्यही परमेश्वरसँग चाहिँ हामी चाहिँ हिँडडुल गरिरहेका छौँ। त्यही कारणले गर्दा हाम्रो परमेश्वरसँग हामी चाहिँ क्लोजमा उहाँ सँगसँगै हिँड्नको